नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री र मन्त्रीहरूबीच मतभेदकै बीच मन्त्री परिषदको बैठक। स्वास्थ्य र शिक्षाको समता शुल्क नलिन सरकारको निर्देशन। निजामती विधेयक 55 दिनदेखि कानून मन्त्रालयमा अड्कियो।
मेलमिलापका सूत्रधार बीपीकै काङ्ग्रेस दुई धारमा विभाजित, संस्थापन र इतर पक्षबीच टकराव बढ्दो। साउन मसान्तभित्र पार्टीलाई एक ढिक्का नपारे नयाँ दल खोल्ने देउवा पक्षको चेतावनी।
शंकर ग्रुपका अध्यक्ष अग्रवाल पुनः पक्राउ। बैंकिङ कसुरमा फरार रहेकाले अदालतमा बुझाउने सीआईबीको तयारी। प्रदीप अधिकारीकी पत्नीमाथि अनुसन्धान गर्न अख्तियारको पत्राचार।
3 दिनदेखि भारतमा जाने विद्यार्थीको आन्दोलन देशव्यापी बन्दै निरन्तर संसद भवन परिसर निशानामा। कोलकाताबाट थप प्रहरी बल झिकाइयो। दिल्लीका 16वटा मेट्रो स्टेशन बन्द।
र पाकिस्तानमा आजदेखि सुरु काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पराजित। काजाकस्तान 3-2 ले विजयी। 5 नेपाली खेलाडीले सिनियर टिममा गरे डेब्यू।
अब समाचार विस्तारमा। सरकारले शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा आज बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। आर्थिक वर्ष 2083-84 को बजेटमा घोषणा गरिएको उक्त शुल्क साउन 1 गतेदेखि कार्यान्वयनमा आएको थियो। लागू भएको शुल्कका सन्दर्भमा व्यापक आलोचना भएपछि सरकार उक्त निर्णयबाट पछि हटेको थियो। प्रधानमन्त्री र अर्थमन्त्री बीच लामो परामर्शपछि उक्त निर्णयबाट पछि हट्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै सरकारले काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह प्रयास गरेर ज्यान गुमाएका गणेश नेपालीको घटनाबारे सत्य तथ्य पत्ता लगाउन न्यायिक समिति गठन गर्ने गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक समिति गठन गरिएको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
आज मन्त्री परिषदको 2083 साउन 6 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम कानुन मन्त्रालयबाट छ। विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। त्यसैगरी श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका माननीय न्यायाधीश श्री दिपेन्द्र अधिकारीलाई तोक्ने। अर्को भूमिबाट छ। गुठी संस्थानको प्रशासक पदमा श्री शैलेन्द्र राजकुँवरलाई नियुक्ति गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयनबाट छ। 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृति गर्ने।
सरकारले विशेष अदालतको रिक्त अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्यलाई नियुक्त गरेको छ। त्यस्तै सरकारले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय पनि गरेको छ। बैठकले पर्यटन क्षेत्रको विकास र अन्तर्राष्ट्रिय विमानस्थलहरूको प्रभावकारी सञ्चालनका लागि सरकारले विशेष सहुलियतको घोषणा गरेको छ। सरकारले हस्तकला क्षेत्रका समस्या समाधानका लागि हस्तकला विकास बोर्ड स्थापना गर्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आज नेपाल हस्तकला महासंघका पदाधिकारीसँग गरेको छलफलमा सरकार र निजी क्षेत्रको समन्वयमा बोर्ड गठन गर्ने प्रक्रियालाई अगाडि बढाउने सहमति भएको हो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै महासंघका अध्यक्ष रविन्द्र शाक्यले हस्तकला क्षेत्रका समस्या समाधानका लागि सरकार र निजी क्षेत्रको समन्वयमा हस्तकला विकास बोर्ड स्थापना गर्ने अवधारणा मा सहमति जुटेको जानकारी दिनुभयो। यसले हस्तकला क्षेत्रका चुनौतीहरूको समग्र मूल्याङ्कन गर्दै समाधानका लागि नीतिगत पहल गर्ने उहाँको भनाइ छ। उहाँका अनुसार प्रधानमन्त्री शाहले हस्तकला क्षेत्रलाई प्राथमिकतामा राखेर नीतिगत सुधार र संस्थागत संरचना निर्माणतर्फ अग्रसर हुने प्रतिबद्धता जनाउनु भएको छ। विगत 15 वर्षदेखि मनाइँदै आएका हस्तकला दिवसलाई राष्ट्रिय रूपमा मान्यता दिने महासंघको प्रस्तावमा पनि प्रधानमन्त्रीले सम्बन्धित निकाय मार्फत आवश्यक प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाउनु भएको अध्यक्ष शाक्यले जानकारी दिनुभयो। प्रधानमन्त्री शाहले हस्तकला सामग्री निर्यात गर्दा व्यवसायीहरूले पाउनुपर्ने सोको 5% रकमलाई पनि निरन्तरता दिने प्रतिबद्धता जनाउनु भएको छ। सो रकम 3 वर्ष यता रोकिएको महासंघले जनाएको छ। उपत्यकामा हस्तकला ग्राम खडा गर्ने र साथै प्रदेशमा हस्तकला सम्बन्धी सिप प्रशिक्षण केन्द्र खोल्ने विषयमा प्रधानमन्त्री शाहले विशेष चासो देखाएको महासंघका अध्यक्ष शाक्यले बताउनुभयो। यसबाहेक निर्माण व्यवसायीसँगको सहकार्यमा कलात्मक संरचना निर्माण गर्न दुई पक्षबीच सम्झौताका लागि प्रधानमन्त्री सकारात्मक रहेको अध्यक्ष शाक्यको भनाइ छ। दुई तिहाई नजिकको जनसमर्थन र बलियो राजनीतिक हैसियतका साथ बनेको राजसपा सरकारबाट नागरिकले तीव्र गति र प्रभावकारी कामको अपेक्षा गरेका छन्। तर पछिल्ला घटनाक्रमले सरकारभित्रै समन्वयको अभाव, पार्टी नेतृत्व र सरकारबीच बढ्दो दूरी तथा मन्त्रीहरूबीचको असमझदारी सतहमा ल्याएको छ। प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीच लामो अन्तरालपछि भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिए पनि त्यसपछि देखिएका गतिविधिले सरकार र पार्टीभित्रको सम्बन्ध अझै सहज बन्न नसकेको चर्चा भइरहेको छ। एक रिपोर्ट।
झण्डै दुई तिहाई बहुमतको सरकार जबरजस्त ढंगले सञ्चालन हुनुपर्ने हो, तर पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच तालमेल नमिलेको देखिन्छ। पार्टीको महाधिवेशन सम्पन्न भइसकेपछि धेरै समयपछि पहिलो पटक भेटेका प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच सरकार सञ्चालन र सरकारले गरेका केही निर्णयका विषयमा गहन छलफल भयो। सरकारका केही निर्णय यस्ता थिए जसले गर्दा आम नागरिकले सरकारप्रति आक्रोश व्यक्त गरिरहेका थिए। ती विषयमा रविको चासोपछि दुई नेताबीच करिब 4 घण्टा छलफल भएको थियो। तर सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्यहरूको विषयमा पनि दुई नेताबीच मतभेद देखिँदा त्यसले छलफलमा प्राथमिकता पाउन सकेन। प्रधानमन्त्रीको कोर टिमको सदस्य मानिएका निवर्तमान महामन्त्री भूपदेव शाहलाई मनोनित गर्ने विषयमा बालेन सकारात्मक नहुँदा मनोनयनको पाटो पर धकिलेको बताइन्छ। अहिले त्यो आशंका मेटिएको चर्चा समेत भइरहेको छ। अब पार्टी सभापति र प्रधानमन्त्री बीच कहिले भेट हुन्छ र केन्द्रीय कार्य समितिले पूर्णता पाउँछ भन्ने चासो पनि त्यत्तिकै छ। सरकार सञ्चालन र सरकारका केही निर्णयले नागरिकमा आक्रोश थपिएका बेला प्रधानमन्त्री र पार्टी सभापति बीच पुनः भेट हुनुपर्ने हो, तर त्यसो हुन सकेन। बरु सभापति र अर्थमन्त्री बीच काभ्रेपलाञ्चोकको दूषित रिसोर्टमा गहन छलफल भयो। करका विषयमा र सत्ता सञ्चालनका विषयमा सरकारको आलोचना भइरहेका बेला उनीहरू बीचको छलफललाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। केही दिन अघि लामिछानेले निवासमा प्रधानमन्त्री बालेन शाहले भेटेर अर्थमन्त्री वाग्लेको कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गर्दै हटाउनु पर्ने प्रस्ताव राखेको चर्चा छ। प्रधानमन्त्रीको उक्त प्रस्ताव सभापति लामिछानेले मानेका छैनन्। लामिछानेले अर्थमन्त्रीबाट वाग्लेलाई हटाउने बालेनको प्रस्तावमा सहमति नभएको स्रोतको दावी छ। सरकारको कार्यशैलीलाई रासोपाकै सांसदहरूले समेत मन पराइरहेका छैनन्।
म हजुरलाई के कुरा जोड्न चाहन्छु भने मुख्य कुरा हामी रोबोट होइनौँ, मानिस हौँ। मानिसमा लोभ, ईर्ष्या, क्रोध, मोह, अहङ्कार, संवेगहरू हुन्छ। संवेग साधनाद्वारा कति कन्ट्रोल गर्ने हो, नेतृत्वले छाडा छोड्ने कि अङ्कुश लाउने हो। हिजोको दिनमा चाहिँ नेतृत्व इन्भल्भ हुन्थ्यो, त्यसपछि श्रृङ्खलाबद्ध तलसम्म हुन्थ्यो। हाम्रोमा मलाई भएको छ जस्तो मलाई लाग्दैन। काहीँ कतै भएको छ भने आदरणीय सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माथिल्लो नेतृत्व यसमा हदैसम्मको निर्मम भएर लाग्छ।
बालेनले चाहेका कतिपय तत्काल परिणाममुखी योजनामा अर्थ मन्त्रालयले ढिलासुस्ती गरेपछि वाग्लेको विकल्प खोज्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। बजेटमा प्रधानमन्त्रीले तत्काल देखिने र जनताले राहत महसुस गर्ने खालका कार्यक्रम समेट्न खोजे पनि अर्थमन्त्रीले त्यस्ता कार्यक्रम नसमेटेपछि बालेन सचिवालय रुष्ट बनेको थियो। अर्थमन्त्रीकै कारण शेयर बजार समस्यामा परेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणलाई बढी प्राथमिकता दिएको र अर्थतन्त्र जोगाउने खालको बजेट ल्याउन नसकेको भन्दै प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेसँग असन्तुष्ट छन्। सोही कारण अहिले अर्थ मन्त्रालयका हरेक काममा स्वयं प्रधानमन्त्रीले अग्रसरता बढाइरहेका छन्। उद्योगी, व्यवसायी तथा राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँगको छलफल र शेयर बजारका लगानीकर्तासँग पनि अर्थमन्त्रीलाई सहभागी नगराई प्रधानमन्त्री आफैले छलफल गरे। बरु त्यस्ता केही छलफलमा व्यवसायी समेत रहेकी रासोपा सांसद विदुषी राणा सहभागी भइन्। अहिले उनले अर्थतन्त्र सुधारमा मात्रै अग्रसरता बढाएका छैनन्। बजेटमा शिक्षा र स्वास्थ्यमा लगाइएका अतिरिक्त 3% करलाई समेत हटाउने निर्णय गरेका छन्। सरकार र पार्टीबीच यस्तो बेमेल देखिन्छ कि सांसद गृह जिल्ला पुग्दा समेत पार्टी संगठनलाई जानकारीसम्म हुँदैन। शिक्षा मन्त्री सस्मित पोखरेल रासोपाको उद्गम भूमि चितवन पुग्दा समेत कार्यकर्ता र समर्थकले सुइको समेत पाएनन्। सरकारका मन्त्रीहरूबीच पनि तालमेल नमिलेका केही संकेतहरू देखिएका छन्। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको कर्मचारी संयन्त्र सुधार गर्ने काममा कानून मन्त्री सोभिता गौतम तगारो बन्नेको देखिन्छ। मन्त्री रावलले मन्त्रालय सम्हालेको 27 दिनमै संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेकी थिइन्। तर त्यो 55 दिनदेखि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रोकिएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत जेठ 12 गते विधेयक पठाएको थियो। कानून मन्त्री सोभिता गौतमले ढिलाइ गरिदिँदा मन्त्री राहुलको गतिमा समेत ब्रेक लागेको छ। अहिले सरसर्ती हेर्दा सरकार र पार्टी बीच मात्र होइन, सरकारका मन्त्रीहरूबीच पनि आन्तरिक तालमेल मिल्न सकेको देखिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बेमेल भएको हो वा उहाँहरूको बिचमा दूरी बढेको हो वा मन्त्रीहरूले आशातीत काम गर्न नसकेको हो वा प्रधानमन्त्रीले मन्त्रीहरू फेरबदल गर्न खोज्नु भएको हो जस्ता यस्ता विषयवस्तुहरू हो यहाँले उठाउनु खोज्नु भएको भन्ने मेरो बुझाइ हो। तर तपाईँको चाहिँ यति छिटै 100 दिन पनि नभइकन तपाईँको चाहिँ मन्त्रीले प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्ने, पार्टीले प्रधानमन्त्रीका बारेमा चाहिँ थप छलफल गर्नुपर्ने आवश्यकता ठान्ने यो खालको स्थिति भनेको चाहिँ आजका मितिसम्म 5 वर्षसम्म कुनै पनि सरकार टिकेन, कुनै पनि सरकार टिक्न सकेन। सरकार टिक्न नसकेकोले तपाईँको चाहिँ राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरता नभएपछि सुशासन भएन, सुशासन नभएपछि समृद्धि भएन भन्ने जुन खालको एउटा न्यारेटिभ निर्माण भएको छ, यसलाई चाहिँ तपाईँको यो खालको अस्थिरताले तपाईँको चाहिँ झन् झन् मुलुकलाई कमजोर बनाउनको निम्ति मलजल पुग्छ। त्यसले गर्दा उहाँहरूले आफूभित्रको बेमेललाई चाहिँ यथाशक्य छिटो तपाईँको चाहिँ एकतामा रूपान्तरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
सरकार, पार्टी नेतृत्व र मन्त्रीहरूबीच अपेक्षित समन्वय कायम हुन नसकेको संकेत देखिरहेका छन्। नेतृत्व तहमा देखिएको मतभेद र निर्णय प्रक्रियामा भएको ढिलाइले सरकारको कार्य सम्पादनमै प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री बालेन र सभापति लामिछाने बीच हुने अर्को भेट, त्यसबाट निस्किने निर्णय र पार्टीको केन्द्रीय कार्यसमितिले कहिले पूर्णता पाउँछ भन्ने विषय चासोमा छ। यदि बेलैमा प्रधानमन्त्री र पार्टी सभापति बीचको असमझदारी अन्त्य गरी सरकार र पार्टीलाई एक ढिक्का बनाएर लैजान सकिएन भने यो ऐतिहासिक अवसर गुम्ने निश्चित छ। आन्तरिक किचलोमै रुमलिएर जनताको निराशा र आक्रोशलाई व्यवस्था गरिरहने हो भने यसले सरकारको आयु र दलको भविष्य दुवैलाई सङ्कटमा धकेल्नेछ। तसर्थ व्यक्तिगत र गुटगत स्वार्थभन्दा माथि उठेर तत्काल निकास खोज्नुको विकल्प देखिँदैन।
अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको असमझदारी, अविश्वास र समूहगत प्रतिस्पर्धा समयमै समाधान गर्न नसके कंग्रेस विभाजनको अवस्थामा पुग्न सक्ने चेतावनी दिनुभएको छ। बीपी स्मृति दिवसका अवसरमा आज काठमाडौँमा पार्टीको संस्थापन इतर पक्ष समूहले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उहाँले पार्टी विभाजन भए त्यसको राजनैतिक तथा नैतिक जिम्मेवारी गगन थापा सहित पार्टीको वर्तमान नेतृत्वले लिनुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्रका मूल्य मान्यता र लोकतान्त्रिक संस्थामाथिको हस्तक्षेपबाट जोगाउनु र मुलुकलाई सही दिशा दिन जिम्मेवार लोकतन्त्रवादी र राष्ट्रवादी राजनैतिक शक्तिहरू परिपक्व सहकार्यका साथ दूरदृष्टि राखेर अघि बढ्नु आजको आवश्यकता समेत रहेको बताउनुभयो। उहाँले लोकतन्त्रमा विचारको भिन्नता स्वाभाविक भए पनि त्यसलाई विभाजनको आधार नभई साझा निष्कर्षमा पुग्ने अवसरका रूपमा लिनुपर्नेमा जोड दिनुभयो।
लोकतन्त्र र नागरिक अधिकारका लागि समर्पित गर्नुभयो। उहाँले राजनीतिलाई केवल सत्ताको माध्यमका रूपमा होइन, राष्ट्रिय हित, जनकल्याण र लोकतान्त्रिक संस्कृतिको सम्वर्धन गर्ने साधनका रूपमा स्थापित गर्नुभएको थियो। बीपीको राष्ट्रियता, लोकतन्त्र, समाजवाद र राष्ट्र मेलमिलापको नीति आज पनि नेपालको स्थान राखेर राष्ट्र मेलमिलापको नीति लिएर स्वदेश फर्किनेको स्मरण गर्दै यी चुनौतीहरूको सामना गर्ने सामर्थ्य आज हामीले राख्नु पर्दछ।
नेता विमलेन्द्र निधिले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सरकारका कदमहरू संघीयता, गणतन्त्र र संविधानलाई समृद्ध बनाउने पक्षमा नरहेको आरोप लगाउनु भएको छ। सरकार गठन भएको 100 दिन बितिसक्दा समेत संघीयता, गणतन्त्र, समावेशिता, लोकतन्त्र र संविधानको प्रभावकारी कार्यान्वयनतर्फ सरकार अग्रसर नभएको उहाँको आरोप छ।
चुनाव कसरी भयो, कस्तो भयो, हामी सबैलाई थाहा छ। व्याख्या गर्न सकिने अवस्था छैन अहिले। अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्नुहोला, कहाँ कहाँको प्रभाव छ, कुन कुन ठाउँको प्रभाव छ, त्यसको चर्चाहरू भइरहेको छ। तर जस्तो जे भए तापनि झन्डै दुई तिहाईको दुई सङ्ख्या मात्रै अथवा एक सङ्ख्या मात्रै कमी भएर दुई तिहाई पुग्ने गरी नयाँ पार्टी रासोपाको विजय भएको छ।
नेता प्रकाश मान सिंहले यही साउन 29 गते राष्ट्रिय भेलाको आयोजना गरिने बताउनु भएको छ। 7वटै प्रदेशमा भेला सम्पन्न गरिसकेको इतर पक्षको राष्ट्रिय भेला काठमाडौँमा हुने समेत उहाँले जानकारी दिनुभयो। उहाँले पार्टीको 15औं महाधिवेशन एकताको बनाउनु पर्ने पक्षमा आफूहरू रहेको भर भए पनि पार्टी संस्थापन व्यक्तिवादी चिन्तनमा अघि बढिरहेको आरोप लगाउनुभयो।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमा समानता रहेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको छ। आज बीपी कोइरालाको स्मृति दिवसका अवसरमा ललितपुरमा आयोजित जलवायु जनचेतना दौड कार्यक्रममा सहभागी भएपछि आयोजित कार्यक्रममा उहाँले जलवायु परिवर्तनबारे सचेतना जगाउन आयोजित 5 किलोमिटरको दौड बिना कुनै विश्राम पूरा गरेपछि थापाले प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो अभिव्यक्तिको प्रसंग जोड्नु भएको थियो। यसअघि चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनका क्रममा प्रधानमन्त्री शाहले वर्तमान सरकारको गाडीमा ब्रेक नरहेको र यो गन्तव्यमा पुगेपछि मात्र रोकिने अभिव्यक्ति दिनुभएको थियो। कंग्रेस सभापति थापाले सोही भनाइलाई लक्षित गर्दै प्रतिपक्षको सक्रियतालाई पनि ब्रेक बिनाकै दौडसँग तुलना गर्नुभएको हो।
आज हामीले जननायक बीपी कोइरालालाई जलवायु परिवर्तनसँग जोडेर सम्झ्यौँ। अघि तपाईँहरूले पक्कै पनि हाम्रो प्यानलिस्टहरूले भन्नुभएको कुराहरू सुन्नुभयो। बीपी कोइरालाले जलवायु परिवर्तन भन्ने शब्द प्रयोग गर्नुभएको थियो? थिएन। तर के बीपी कोइरालाले समावेशी भन्ने शब्द प्रयोग गर्नुभएको थियो? त्यो पनि थिएन। आज हामी दलितको समावेशिताको कुरा गरिरहेका छौँ, महिलाको समावेशिताको कुरा गरिरहेका छौँ, तर दक्षिण एसियामै कुनै महिलाले सरकारमा सहभागिता हुने अवसर प्राप्त नगर्दै गर्दा आफ्नो मन्त्रीमण्डलमा महिलालाई सहभागी गराएर।
सभापति थापाले प्रधानमन्त्री शाहको उक्त टिप्पणीलाई सहज रूपमा लिएको पनि बताउनु भएको छ। कम्युनिस्ट शक्ति एक हुनुपर्ने भन्दै शीर्ष नेताहरूले सार्वजनिक मञ्चबाट नै उद्घोष गरिरहँदा घनीभूत छलफल पनि भइरहेको छ। मिल्ने र फुट्ने दुवैको अनुभव बटुलिसकेका वाम शक्तिहरूमा अहिले फेरि सहकार्यको बहस छेडिँदा कस्तो शक्ति बन्न र किन मिल्न खोज्दैछन् भन्ने चासो बढेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धन टुटेसँगै प्रदेश सरकार निर्माणमा नेपाली कम्युनिस्ट पार्टी नेकपा निर्णायक भूमिकामा छ। पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेकपाको सहयोग र समर्थन बिना प्रदेश सरकार गठन असम्भव भन्दा प्रदेशमा नेकपालाई जादुई नम्बरको फाइदा उठाउने अवसर जुरेको छ। कांग्रेस सभापति गगन थापासँग संवाद गरेर प्रदेश सरकारमा उथलपुथल ल्याएका प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बढाएको हिमचिमपछि कम्युनिस्टहरूबीच सहकार्यको सम्भावना बढेको छ। पटक पटक ओली र प्रचण्डले सार्वजनिक मञ्चबाट नै एक्लै हिँड्दा गन्तव्यमा नपुग्ने र विचार मिल्ने दलहरूसँग सहकार्यको विकल्प नभएको जस्ता अभिव्यक्ति दिइरहँदा प्रदेशलाई माध्यम बनाएर कम्युनिस्टहरू मिल्न खोजेको छनक दिइरहेका छन्। पार्टीभित्रको ठूलो तब्का पनि कम्युनिस्ट सहकार्यका लागि इच्छुक देखिँदा फेरि ओली र प्रचण्डको मिलनको सम्भावना बढेको हो।
एकताको निम्ति एकदम चाहिँ एजेन्डामा आधारित रहेर वामपन्थी एकताको निम्ति पहल गर्न हाम्रो पार्टी एकदम खुल्ला छ, पहिलेदेखि नै खुल्ला छ र अब पनि त्यो पहल गर्न तयार छ, नम्बर एक। तर के हुन्छ भने त्यसमा चाहिँ एजेन्डामा मिल्नु पर्यो र त्यो एकता चाहिँ मुलुक र जनताको हितको निम्ति हुनु पर्यो, ताकि त्यो सत्ता प्राप्तिको निम्ति मात्रै होइन, मुलुक र जनताको हितमा हुनु पर्यो। यो कुरामा हाम्रो पार्टी एकदम अडिग छ।
एमाले र नेकपा मिल्दा कोशी, लुम्बिनी र कर्णालीमा सहज ढङ्गले कम्युनिस्ट सरकार शक्तिमा पुग्ने देखिन्छ। प्रदेशमा दुई कम्युनिस्ट पार्टीको सहकार्यले सत्तामा त पुर्याउँछ नै, एकताको बाटो समेत खुल्नेछ। यदि पार्टी एक भएको खण्डमा केन्द्रमा समेत कम्युनिस्टहरूको रुवाफ झन दरिलो हुन सक्छ, किनभने कम्युनिस्ट शक्ति नै सदनमा प्रमुख प्रतिपक्ष दलको हैसियतमा हुनेछ। त्यति मात्र नभएर प्रचण्ड स्वयंलाई समेत कम्युनिस्ट एकताको सबैभन्दा बढी फाइदा पुग्नेछ। विपक्ष दलको नेता बन्ने अवसर प्रचण्डले पाउँदा संवैधानिक परिषदको सदस्य बन्दै सिधै प्रधानमन्त्रीसँगको संवादमा आफूलाई उभ्याउन सक्छन्। साथै ओली, विष्णु पौडेल जस्ता शीर्ष र प्रभावशाली नेताहरू पक्राउ परिसकेको र कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई पक्राउ गर्न रेड नोटिस नै जारी गरेको सरकारको हेड लिस्टमा प्रचण्डकै नाम रहेको बुझिन्छ। ओली र पौडेल पक्राउ पर्दा समेत सडकमा विरोधको आवाज कमजोर बन्दा तितर बितर बनेको कम्युनिस्ट शक्तिलाई नीतिगत रूपमा समेत एक बनाउँदा कार्यकर्तामा उत्साह छाउँछ नै, आफूलाई बलियो बनाउने मौका समेत मिल्नेछ। 1.5 वर्षभन्दा कम समय रहेको स्थानीय र प्रदेशको चुनावमा समेत पार्टी एकताको लाभ लिन सकिनेछ। त्यस्तै कम्युनिस्टहरू एकडिक्का भएको खण्डमा छिमेकी मुलुक चीनलाई समेत फकाउन सकिने अवस्था भन्दा भू राजनीतिक समर्थन समेत मिल्नेछ।
नेपालका कम्युनिस्ट र वामपन्थी शक्तिहरूसँग सहकार्य, ध्रुवीकरण र एकताको प्रक्रिया अगाडि बढाउनलाई पनि हामी नेपाली कम्युनिस्ट पार्टीले नै पहल गर्नुपर्छ भन्ने पनि हामीले अर्को संकल्प लियौँ। साथसाथै हामीले अन्तर्राष्ट्रिय पहल कदमी पनि बढाउनु पर्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा जति हामीले आफ्नो प्रभाव, आफ्नो सङ्गठन र आफ्नो सम्बन्ध सहकार्य विभिन्न देशका कम्युनिस्ट पार्टी, वामपन्थी शक्तिहरूसँग गर्नुपर्ने त्यति गर्न सकेनौँ भन्ने महसुस गरेर हामीले त्यो कुरालाई पनि एउटा निष्कर्षमा पुर्याएर अगाडि बढेका छौँ।
नेपालको राजनीतिमा जसरी पुराना दलहरूलाई विस्थापित गरेर नयाँ राजनीतिक शक्तिहरू उदाए, त्यसबाट सबैभन्दा बढी कम्युनिस्ट शक्तिहरू नै मारमा परेका छन्। विश्वभर वामपन्थी विचारधारामा हरास आए पनि नेपालमा कम्युनिस्टहरूको वर्चस्वलाई कायम राखेका उनीहरूको शक्ति अहिले क्रमशः क्षीण हुँदै गएको छ। 2074मा 48.58% रहेका कम्युनिस्टहरूको लोकप्रियता 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनमत पार्टीको उदयले 41%मा झर्यो। फेरि त्यसको 3 वर्षपछि नै रासोपासँगै श्रम संस्कृति पार्टीको आगमनले लोकप्रियता 21%मा झर्दा नेपालमा पनि वाम शक्ति कमजोर भएको पुष्टि गरेको छ। सधैँ शक्तिको वरपर रहने प्रवृत्तिले उनीहरू अहिले रसातलमा पुग्दा पुनः त्यही शक्तिमा पुग्न अनेकन रणनीतिहरू बुनिरहेका छन्। फलत कम्युनिस्ट शक्तिहरूका लागि वर्तमान समय अस्तित्व रक्षा र शक्ति पुनर्प्राप्तिको जटिल परीक्षा बनेको छ। विगतको बलियो जनमत र वर्चस्व नयाँ राजनीतिक शक्तिहरूको उदयसँगै तीव्र रूपमा ओह्रालो लाग्नुले उनीहरूमा गहिरो सङ्कट र छटपटी पैदा भएको प्रष्ट हुन्छ। त्यसैले नीतिगत स्पष्टता र जनताप्रतिको इमान्दारिता कायम गर्दै गुमेको साख फर्काउन उनीहरू कति सफल हुन्छन् त्यो हेर्न भने पर्खनै पर्ने हुन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनतामा देखिएको जोखिम र जटिल राजनीति परिस्थितिको सामना गर्न परिवर्तनकारी शक्तिहरूबीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। आज जनकपुरमा आयोजित मधेस प्रदेश समितिको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै संयोजक दाहालले 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म सहकार्य गरेका दलहरूसँग पुनः मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दल तथा अन्य राजनैतिक शक्तिहरूसँगको सहकार्य नै वर्तमान चुनौतीको समाधान भएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय स्वाधीनताको प्रश्न हाल अत्यन्तै पेचिलो र संवेदनशील मोडमा पुगेको उल्लेख गर्दै यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बन्नु आवश्यक रहेको उल्लेख गर्नुभयो।
अझ तीव्रताका साथ बढाउनु पर्दछ र हामीले केही निर्णय गरौँ जसको व्याख्या पछि हाम्रो कमरेड नारायण काजी श्रेष्ठ, कमरेड माधव कुमार नेपाल र अन्तिममा मैले पनि सविस्तार राख्ने कोसिस गर्नेछौँ के भयो र किन यस्तो भयो भन्ने बारेमा। अहिले म यति मात्रै भन्न चाहन्छु कि त्यसपछि तुरन्तै हामीले अब यो एकता संयोजन प्रक्रियालाई टुङ्ग्याउँदै।
सांगठनिक अवस्थाबारे चर्चा गर्दै उहाँले भौगोलिक प्रदेशहरूमध्ये मधेस प्रदेशको शपथ ग्रहण सम्पन्न भएको र अब बागमती प्रदेशको मात्र बाँकी रहेको बताउनुभयो। मधेस प्रदेशको कार्यक्रम सम्पन्न भएसँगै पार्टीले सांगठनिक अभियानमा नयाँ गति लिने उहाँको विश्वास छ। नेपालको राजनीति, सामाजिक, साहित्यिक इतिहासको एउटा युग र चेतनाका प्रतीकका रूपमा रहेको बीपी कोइरालाले मार्गनिर्देशन गरेको नेपाली काङ्ग्रेस आज बीपीकै विचारलाई दुई धारमा बाँडिएको छ। गगन थापा नेतृत्वको संस्थापन पक्ष र शेरबहादुर देउवा समूहको इतर पक्षबीचको टकराव यति उग्र बनेको छ कि उनीहरूले बीपीलाई नै दुई चिरामा बाँडेर राजनीति गरिरहेका छन्। एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासमा थोरै मात्र यस्ता नामहरू छन् जुन नामहरू युगौं युगसम्म पनि बिर्सिने छैनन्। ती नामहरू मध्येकै एक नाम हो विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला। यो केवल नाम मात्रै नभएर नेपालको राजनीतिक, सामाजिक र साहित्यिक इतिहासको एउटा युग र चेतना पनि हो, जहाँ बीपीकै दूरदर्शी चिन्तन, सोच, दर्शन र दृष्टिकोणले नेपालको समग्र राजनीति र राज्य व्यवस्थालाई नै दशकौंदेखि मार्ग निर्देश गरिरहेको छ। कोइराला केवल नेपाली काङ्ग्रेसका लागि मात्रै आदर्श पुरुष नभएर नेपाली राजनीतिकै आदर्श, दूरदर्शी चिन्तक र जनक्रान्तिका नायकका रूपमा चिनिन्छन्।
नेपालमा राजनीतिक स्वतन्त्रतासँगै सामाजिक न्याय र समानतामा आधारित लोकतान्त्रिक समाजवादको अवधारणा अघि सारेका उनलाई प्रजातान्त्रिक समाजवादका प्रणेता पनि भनिन्छ। 2007 सालमा बीपीकै नेतृत्वमा भएको प्रजातान्त्रिक आन्दोलनले देशमा प्रजातन्त्रको सुरुवात मात्रै गरेन, त्यही आन्दोलनको जग र दूरदृष्टिले नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक राज्यसम्म ल्याइ पुर्याएको छ। त्यसैले उनलाई युग पुरुष र जननायकका रूपमा व्याख्या गरिन्छ। जहाँ बीपीकै नाम, सिद्धान्त, विचार र आदर्शहरूलाई बेचेर नेपाली काङ्ग्रेसले 7 दशकदेखि नेपालको राष्ट्रिय राजनीति र राज्य सत्तामा आफ्नो छुट्टै पहिचान बनायो। तर विडम्बना कहिल्यै पनि बीपीका विचार, सिद्धान्त र आदर्शलाई आत्मसात गर्न सकेन। यतिसम्म कि आजको काङ्ग्रेसले बीपीको विचारलाई पन्छ्याएर उनको नामलाई भने आधुनिक बजारमा ब्रान्डका रूपमा बेचिरहेको छ। जहाँ गगन थापा नेतृत्वको संस्थापन काङ्ग्रेस र शेरबहादुर देउवा पक्षधर इतर समूह बीचको शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेका बेला दुवै पक्ष छुट्टा छुट्टै बीपीको नाममा राजनीतिक प्रचार गर्नमा उद्धत देखिएका छन्। जहाँ गगन पक्षको आधिकारिक काङ्ग्रेसले बीपीको 44औं स्मृति दिवसको अवसरमा छुट्टै कार्यक्रम आयोजना गरी ब्रान्डिङ गरिरहेको छ भने इतर पक्षले पनि स्मृति दिवसकै अवसरमा छुट्टै भेला गरी राजनीतिक प्रचार गरिरहेको छ, जसले देशलाई नै एक ढिक्का बनाउन बीपीले ल्याएको राष्ट्रिय मेलमिलापको नीतिलाई आज काङ्ग्रेसले नै चिरहरण गरिदिएको छ।
काङ्ग्रेस जनहरूले बीपीलाई यति धेरै डगमेटिक बनाइदिए नि कि बीपीले जे त्यतिखेर बोल्नु तात्कालीन अवस्थामा रणनीतिक रूपमा अथवा तात्कालीन विश्व परिस्थिति र राष्ट्रिय परिस्थितिमा जे कुरो गर्नुभयो त्यो कुरो चाहिँ पत्थरको लकिर हो भनेर उहाँलाई चाहिँ त्यति अरर हो, अपरिवर्तनीय।
त्यही ठाउँमा अडिरहने।
उहाँ आफै प्रजातन्त्रको नेपालको अब सुरुवातकर्ता नेता होइन, आइडियोलोग मैले भनिसकेँ होइन, रोल मोडल, उहाँलाई नै त्यति अररो बनाइदिए। हेर्नुहोस्, बीपी कोइराला नै अहिलेसम्म बाँचिराख्नु भएको भए त्यो परिस्थितिमा रहनुहुन्न थियो होला, तर उहाँलाई त्यति अररो बनाएर काङ्ग्रेसले राख्यो।
अहिलेसम्म बीपीकै नाम बेचेर राजनीतिक स्वार्थ पूर्ति गर्दै आएको काङ्ग्रेसले साँच्चीकै बीपीलाई आदर्श पुरुष मान्थ्यो भने आज उसको यो हविगत हुने थिएन। समग्र देशमा राजनीतिक सन्तुलन कायम गर्न मुख्य भूमिकामा हुनुपर्ने काङ्ग्रेस आज आफै कोमामा पुगेको छ, जहाँ पार्टीभित्रकै नेताहरूको स्वार्थ र व्यक्तिगत हटका कारण आज काङ्ग्रेस इतिहासको कठिन मोडमा उभिएको छ। यतिसम्म कि बीपीलाई समेत दुई कित्तामा बाँडेर नेताहरू एक आपसमा पौठे जोरी खेलिरहेका छन्। जहाँ गगन थापा नेतृत्वको संस्थापन पक्षले इतर पक्षलाई पेलेरै अघि बढिरहेको छ भने इतर पक्षले काङ्ग्रेस फुटाउने चेतावनी दिइरहेको छ, जसले बीपी कोइराला र मातृका प्रसाद कोइराला बीचको आन्तरिक द्वन्द्वका कारण 2010मा आएको फुट तथा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा बीचको कलहले निम्त्याएको 2059को फुटपछि पार्टीलाई गगन थापाका कारण तेस्रो पटक फुटको मुखमा धकेलिदिएको छ, जहाँ इतर पक्षले गगनले बीपीका विचारलाई बिर्सिएर उनको नामलाई आधुनिक बजारमा ब्रान्डका रूपमा बेचेको आरोप लगाएको छ। बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हालेको बताएका गगनले बीपीको प्रजातान्त्रिक समाजवादको चिन्तन त्यागेको, मेलमिलापको नीतिलाई त्यागेर सैद्धान्तिक रूपमै विचलित भएको आरोप लगाएको छ। त्यसैले काङ्ग्रेस फुट्नु अनिवार्य भएको उनीहरूको तर्क छ।
आज काङ्ग्रेसलाई काङ्ग्रेस लकटेर, काङ्ग्रेसलाई तुच्छ बनाएर, काङ्ग्रेसभित्र छिया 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 पारेर अनि सानेपामा बसेर जुत्ता चाहिँ मैले लाउन पाएँ भनेर बीपीको न त्यहाँ रगत छ, न बीपीको चिन्तन छ, न त्यहाँ बीपीको विचार छ, सिर्फ दम्ब छ। त्यो दम्बवालाबाट नेपाली काङ्ग्रेस चल्न सक्दैन, त्यो देशको नेतृत्व गर्न सक्दैन भन्ने निष्कर्षका साथ अगाडि बढ्नुपर्ने वर्तमान आवश्यकता हो।
यस्तै यता बीपीको जुत्तामा खुट्टा हालेको बताउने काङ्ग्रेस सभापति थापाले बीपीकै मेलमिलाप नीतिको उपहास गरेका छन्, जहाँ उनकै कारण पार्टीभित्र आएको दरार दुई चिरामा परिणत हुनै लाग्दासम्म पनि एक ढिक्का गर्न सकेका छैनन्, बरु स्वेच्छाचारी प्रवृत्तिमा एकलौटी रूपमा अघि बढिरहेका छन्। बलियो जनसङ्गठन र जनमत भएका शीर्ष नेताहरूको ठूलो तबका पार्टी बाहिरै रहँदा समेत सहमतिको बाटो नबन्दा पार्टी थप सङ्कटमा परेको छ, जहाँ असन्तुष्ट पक्षहरूले त नयाँ पार्टीको नाम र नेतृत्वको बारेमा पनि छलफल गरिसकेका छन्। यस्तै काङ्ग्रेसका पर्याय जस्तै बनेका बीपी र गणेशमान सिंहका पुत्र शशाङ्क कोइराला र प्रकाशमान सिंह जस्ता नेताहरूलाई समेत बाइकट गर्नुले काङ्ग्रेसको इतिहास नै छिया छिया हुने अवस्था आएको छ। यस्तै शेखर कोइराला लगायतका शीर्ष नेताहरू समेत मूल काङ्ग्रेसभन्दा बाहिरै रहँदा गगन पार्टी मिलाउने भूमिकामा असफल जस्तै बनेका छन्।
मैले आज बीपी कोइरालाले लगाउनु भएको जुत्तामा खुट्टा हालेको छु। नेपालको सबैभन्दा महँगो, सबैभन्दा मूल्यवान र सबैभन्दा बलियो जुत्ता हो यो। मैले काङ्ग्रेसभित्र भएको घरका झगडाका बारेमा सोच्नु हुँदैन भन्ने होइन, तर मेरो चिन्तनको केन्द्रमा त्यो हुनुपर्छ कि यो हुनुपर्छ।
जननायक बीपी कोइराला लगायत मूर्धन्य नेताको बलिदानमा खडा भएको नेपाली काङ्ग्रेस आज तिनकै विचार र आदर्श विपरीत हिँडिरहेको छ। आफ्ना विचार र मौलिकताले नेपालभित्र मात्रै नभएर दक्षिण एसियाकै सबैभन्दा लोकप्रिय नेताका रूपमा चिनिएका बीपीले बनाएको पार्टी आज आफ्नै अस्तित्व रक्षाको स्थितिमा कसरी पुग्यो, काङ्ग्रेसका लागि यक्ष प्रश्न खडा भएको छ। बीपीको नाम जपेर आफ्नै दलभित्र द्वन्द्व मचाउनु र मेलमिलापको नीतिलाई लत्याउनु जननायकको आदर्शमाथि ठूलो प्रहार हो। यदि अहिलेको राजनीतिक परिदृश्यमा काङ्ग्रेस नै विभाजित भए यसले सिङ्गो प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनको जगलाई खलबल्याउने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
सकुना माध्यमिक विद्यालयमा भएको घटनाले नेपाली समाजको भयावह दृश्य बाहिर ल्याइदिएको छ। पूर्वी नेपालको मोरङ जिल्लामा पर्ने सुन्दर हरैसा 10मा रहेको यो विद्यालयले छोरी चेलीहरू विद्यालयमा पनि सुरक्षित छैनन् भन्ने घिनलाग्दो तथ्यलाई उजागर गरेको छ। एक रिपोर्ट।
विद्यालय जस्तो पवित्र थलो जहाँ विद्यालयलाई विद्याको मन्दिर र गुरुलाई भगवानको दर्जामा राखिन्छ, हो त्यही पवित्र स्थानमा नै कलिला नाबालिग छात्राहरूमाथि कुकृत्य हुन्छ भन्ने सायदै कसैले सोच्छन् होला। तर आपराधिक मानसिकता बोकेकाहरूले आफ्नी छोरी समान उमेरका आफ्नै विद्यालयका छात्राहरूलाई यौन हिंसा गर्न हिचकिचाएनन् भन्दा पत्यार नलाग्न सक्छ। मोरङको सुन्दर हरैचामा रहेको सुकना माध्यमिक विद्यालयमा सबैको आङ सिरिङ्ग बनाउने खालको यस्तै घटना बाहिर आएको छ। शिक्षक जसलाई भगवानको दर्जामा राखियो उनैले कलिला छात्राहरूमाथि आफ्नो गिद्धे नजर लगाई यौन तृष्णा मेट्ने गरेको घटनाले यतिखेर सबैको होस हवास नै उडाइदिएको छ। शिक्षक मात्र नभएर विद्यालयमा कार्यरत कर्मचारीले समेत छात्राहरूमाथि गरेको यौनजन्य क्रियाकलापले विद्यालयभित्रको भयानक दृश्यलाई उजागर गरेको छ।
कसम भनेको कि यो अविरल सरलाई नि जेल हाल्नै पर्छ क्या। यसले झन् मलाई यस्तो गरेको छ नि, यो स्वीकृतिको त केही होइन क्या, मेरो हेरिकन यसले मलाई त्यस्तो गरेको छ। त्यो एउटा बाटो हिँड्दै थियो भने म अर्को बाटोबाट हिँड्थेँ, त्यसले मलाई त्यस्तोसम्म भनेको छ, त्यस्तोसम्म म एक्सप्लेन गर्न सक्दिनँ त्यो कुराहरू, मलाई कस्तो फिल भएको थियो त्यो टाइममा भनेर होइन। त्यति बेला मलाई डर लाग्थ्यो क्या, स्कुलमा मेरो बदनामी हुन्थ्यो भनेर मैले कसैलाई नभनेको हो है। के भनेको थियो भने होइन, तिमी आफ्नो एज भन्दा नि कस्तो म्याच्योर देखिन्छौ, तिम्रो त एकदमै हुन्छ नि, कसरी भन्नु त्यस्तै भनेको थियो मलाई। अनि इभन आस्क्ड मी फर हुन्छ नि मेरो रेट हुन्छ नि, अब एक कसरी म भन्न सक्दिनँ क्या।
लेखा अधिकृत तथा शिक्षक अविरल मास्के, शिक्षक किशोर लाल गच्छदार, सङ्गीत शिक्षक भीम नेपाल र बस चालक प्रदीप भट्टराई गरी प्रहरीले 4 जना आरोपीलाई पक्राउ गरिसकेको छ। प्रहरीको अनुसन्धानको घेरामा पुगेका उनीहरूलाई विद्यालयले निलम्बन पनि गरिसकेको छ भने गृहमन्त्री सुदन गुरुङसँग समेत सामाजिक सञ्जाल मार्फत नै प्रत्यक्ष संवाद भइसकेको छ। त्यस्तै विद्यार्थीहरूले नाम उल्लेख गरेका अन्य शिक्षकहरू महेश रेग्मी, प्रवेश तामाङ र किशोर शाह लगायत उनीहरू अहिलेसम्म प्रहरीको नियन्त्रणमा आएका छैनन्। विद्यालयका 9-10 जना शिक्षक र कर्मचारीले विद्यार्थीमाथि अमर्यादित गतिविधि गरेपछि विद्यार्थीहरूले नै फेसबुक पेज मार्फत उनीहरूको पर्दाफास गरेका हुन्। सुकुनाका छात्राहरूले आफूमाथि भएको यौन हिंसाबारे फेसबुक पेज मार्फत पर्दाफास गरेपछि अहिले समान प्रकृतिका घटनाहरू अन्य ठाउँबाट पनि श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक भइरहेका छन्।
राति 10:30 11 बजीतिर he texted me होइन। अनि what he said भने के अरे तिम्रो पेपर मसँग छ के अरे सुरुमा ए होइन ऱ्यान्डमली फोन गर्यो त्यो मान्छेले जस्तो लाग्छ मलाई। ऱ्यान्डमली फोन गरेको गरे गऱ्यो गऱ्यो गऱ्यो। अनि मैले अनि भने किन फोन गरेको भनेर। अनि त्यसपछि अनि तिम्रो पेपर मसँग छ भन तिमीलाई कति नम्बर चाहिन्छ, अनि के अरे तिमीले मलाई 50वटा जति फोटो पठाऊ तिम्रो, अनि त्यसपछि भिडियो कल उठाऊ, यस्तै के के भनेको क्या। अनि म पुरै फ्रिज भएँ क्या।
शिक्षकहरूले कक्षा 8-9 देखि 11-12 सम्म अध्ययन गर्ने छात्राहरूमाथि यौनजन्य हिंसा गर्दै आएका थिए। छात्राहरूको संवेदनशील अङ्ग छुने, अनावश्यक र दोहोरो अर्थ लाग्ने सन्देश पठाउने जस्ता शिक्षकहरूका हरकतको सामना छात्राहरूले लामो समयदेखि गर्नु परेको थियो। परीक्षामा नम्बर थपिदिने प्रलोभन देखाएर शिक्षकबाट अश्लील र अमर्यादित मागहरू गरिएका यस्ता घटना वर्षौंसम्म डर र लोकलाजका कारण दबेर रहेका थिए। तर अहिले त्यहाँबाट उत्तीर्ण भएर गइसकेका एक छात्राले सामाजिक सञ्जाल मार्फत आफ्नो मौनता तोडेपछि शिक्षकहरूको कुकृत्य सतहमा आएको हो। आफू लगायतका साथीहरूले विगतमा विद्यालयभित्र र सामाजिक सञ्जालमा यस्ता शारीरिक तथा मानसिक दुर्व्यवहार भोग्दै आएको श्रृङ्खलालाई थुप्रै विद्यार्थीहरूले विद्यालयको गुनासो पोख्न बनाइएको फेसबुक पेज मार्फत सार्वजनिक गरेसँगै यौन पिपासु शिक्षकहरूको असली करतुत छरप्रष्ट भएको छ।
खालि क्या हात उठाउन आउँथ्यो अनि गाला सुनसुनाउँथ्यो होइन, मेकअप गरेको थिइस् अनि त्यहाँदेखि भन्ने। अनि म चाहिँ अनि सर नछुनु यसो नगर्नु भन्दै भन्थेँ, तर त्यो सरको हेर्ने नजरै बेग्लै थियो क्या, कसरी हेर्थ्यो। म त सरसँग I contact गर्न त सक्दिनँ थिएँ, त्यो सर त्यस्तो थियो क्या। त्यो अविरलले मेरो साथीलाई बेबी डार्लिङ भन्दै बाटो छेक्थ्यो। 11मा हामी नयाँ एडमिसन थियौँ।
यो घटना सार्वजनिक भएसँगै अब आफ्नी छोरीलाई विद्यालय पठाउन पनि डर मान्नुपर्ने अवस्था सृजना भएको छ। जसलाई विश्वास गरेर जिम्मा लगाइयो उनीहरूबाट यौन हिंसा भइरहँदा अभिभावकहरू त्रासमा छन्। आफ्ना छोरीहरू विद्यालयमा सुरक्षित छन् भनेर ढुक्क भएर बस्न नसकिने र शिक्षकबाटै यौनजन्य हिंसाको शिकार हुनुपर्ने वास्तविकताले हर कोही अभिभावकलाई सोच्न बाध्य बनाएको छ। यौन पिपासुहरूले आफ्नी छोरी समान उमेरका छात्राहरूबाट यौन आकांक्षा पूरा गर्ने यस्ता घृणित घटनाले शिक्षकप्रतिको विश्वास र भरोसा नै गुमेको छ। छात्राहरूमाथि हुने यस्ता दुर्व्यवहार र कुकृत्यको जति भर्त्सना गरे पनि कमै हुन्छ। विद्यालय जस्तो पवित्र स्थल र गुरु जस्तो गरिमामय ओहदालाई कलङ्कित बनाउने यस्ता जघन्य र दानवीय अपराध कुनै पनि बहानामा क्षम्य हुन सक्दैनन्। कलिला छात्राहरूमाथि विद्यालयभित्रै वर्षौंसम्म भएको यो निकृष्ट यौनजन्य हिंसाले हाम्रो सामाजिक सुरक्षा, कानुनी राज्य र नैतिक धरातलमाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। अब केवल निलम्बन र सामान्य अनुसन्धानमा मात्र सीमित नभई फरार रहेका अभियुक्तहरूसहित यस कुकृत्यमा संलग्न सम्पूर्ण दोषीहरूलाई हदैसम्मको कानुनी कारवाही गरिनुपर्छ। यस्ता आपराधिक मानसिकता बोकेका दोषीहरूलाई कडा कानुनी कटघरामा उभ्याएर जेलको चिसो हावा खुवाउनु जरुरी छ, ताकि भविष्यमा फेरि कुनै पनि नेपाली छोरीले शिक्षा आर्जन गर्ने मन्दिरभित्र असुरक्षित महसुस गर्नु नपरोस् र नागरिकमाथि ओइलिएको विश्वास पुनः जागृत हुन सकोस्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
व्यवसायी शङ्कर अग्रवाल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज दिल्ली बजारबाट उनलाई पक्राउ गरेको हो। शङ्कर ग्रुपका अध्यक्ष समेत रहेका उनी बैंक कसुर सम्बन्धी मुद्दामा फरार रहेका थिए। उनलाई अदालत बुझाउने तयारी भइरहेको सीआईबीका प्रमुख तथा एआईजी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। एक सैनिक अधिकारी भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा आकर्षित हुने क्रियाकलापमा संलग्न देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न नेपाली सेनालाई पत्राचार गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीकी पत्नी सुफल केसी घुस र सम्पत्ति शुद्धिकरण सम्बन्धी भ्रष्टाचारमा संलग्न रहेको हुन सक्ने भन्दै अख्तियारले छानबिन गर्न जङ्गी अड्डामा पत्राचार गरेको हो। प्रदीप अधिकारीकी पत्नी केसी नेपाली सेनाकी प्राविधिक सहसेनानी रहेकी थिइन्। अख्तियारले मंगलबार सार्वजनिक गरेको विवरणमा भने अधिकारीकी पत्नी समेत जग्गा किनबेचमा संलग्न रहेको भने पनि उनको नाम र पदीय भूमिका खुलाइएको थिएन। अख्तियारले अधिकारीमाथि घुस लिएको र त्यस क्रममा सम्पत्ति शुद्धिकरण गरेको आरोपसहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विमानस्थल निर्माणमा जोडिएका ठेकेदार कम्पनीका सञ्चालकहरूसँगको जग्गा कारोबारमा सम्पत्ति शुद्धिकरण गरेको भनी अख्तियारले मंगलबारको मुद्दामा 1 करोड 71 लाख रुपैयाँ बिगो माग दावी गरेको थियो। आफ्नो पत्नीको खाताबाट कारोबार गरेको भनी अधिकारीमाथि आरोप लागेको अख्तियारले नेपाली सेनामा कार्यरत उनकी पत्नीमाथि अनुसन्धान गर्नु भनी पत्राचारको निर्णय गरेको हो।
अब बाँकी समाचार। विपद पूर्व तयारी फितलो भएको भन्दै विपक्षी दलहरूले राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका छन्। आज विपक्षी दलहरूले सरकारको मनसुन जन्य विपद व्यवस्थापन पूर्व तयारी कमजोर रहेको आरोप लगाउँदै प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त रूपमा प्रस्ताव दर्ता गराएका हुन्। सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेसँगै सञ्चारकर्मीसँग बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक पदम बहादुर परियारले मनसुन सुरु भइसक्दा समेत सरकारले प्रभावकारी पूर्व तयारी गर्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले गत वर्ष मनसुनका कारण 140 भन्दा बढी नागरिकको ज्यान गएको र 14,000 भन्दा बढी प्रभावित भएको उल्लेख गर्दै यस्ता घटनाबाट हरेक वर्ष ठूलो जनधनको क्षति हुने गरेको बताउनुभयो। हाल राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेत नेतृत्वविहीन रहेको उल्लेख गर्दै उहाँले विपद व्यवस्थापन प्रभावकारी हुन नसक्ने आशंका समेत व्यक्त गर्नुभयो।
चाहिँ एउटा ध्यानाकर्षण प्रस्ताव चाहिँ नै पेश गरेका छौँ, दर्ता गराएका छौँ।
यो चाहिँ नि यो मनसुन पूर्व तयारी तथा मनसुनजन्य विपद व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारको योजना कतिको प्रभावकारी छ?
नेपाली कम्युनिस्ट पार्टीकी प्रमुख सचेतक मदन कुमारी शाहले जलवायु परिवर्तनका कारण यस वर्ष मनसुनबाट हुने क्षतिको जोखिम थप बढेको बताउनु भएको छ। सरकारले राष्ट्रिय कार्ययोजना बनाए पनि त्यसको प्रभावकारी कार्यान्वयन नभएको उहाँको भनाइ छ। उहाँले सरकारलाई जिम्मेवार बनाउन ध्यानाकर्षण प्रस्ताव दर्ता गरिएको जानकारी दिनुभयो। उहाँले पनि विपद व्यवस्थापनको नेतृत्व गर्ने संस्था हाल नेतृत्वविहीन रहेकोले पनि मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारी फितलो हुन पुगेको बताउनुभयो।
अहिले मनसुनको मौसमबाट गुज्रिरहेका छौँ। हरेक वर्ष नेपालले ठुलो क्षति बेहोर्ने गरेको छ धन जन मालको। यो वर्ष पनि यो विशेष गरेर जलवायु परिवर्तनका कारणले गर्दा अझै धेरै जनधनको क्षति हुन सक्छ भन्ने लागेर हामीले त्यसको पूर्व तयारीको सन्दर्भमा नेपाल सरकारले चाहिँ के कस्तो तयारी गरिरहेको छ, त्यसको प्रतिकार्य कार्ययोजना, राष्ट्रिय कार्ययोजना त बनाएको छ तर तत्अनुसार उसले अगाडि बढिरहेको छ कि छैन।
नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले बाढी पहिरोको जोखिम बढ्दै गइरहेका बेला सरकारको तयारी पर्याप्त हुनुपर्नेमा जोड दिनुभयो। तर हाल सरकारको तयारी कमजोर रहेको उहाँको भनाइ छ। उहाँले मनसुनजन्य जोखिमहरू भदौमा बढी हुने गरेको उल्लेख गर्दै विपद पूर्व तयारीका विषयमा सरकारको ध्यानाकर्षण गराउन सबै दलको तर्फबाट प्रस्ताव दर्ता गरिएको बताउनुभयो। सरकारले काठमाडौँ उपत्यकाका नदी किनाराबाट हटाइएका सुकुम्बासीलाई गृह जिल्ला फर्काउने प्रक्रिया अघि बढाएको छ। होल्डिङ सेन्टरमा बसिरहेका उनीहरूलाई सम्बन्धित जिल्ला समिति वा पालिकामा सम्पर्क गर्न भनिएको छ। भूमि समस्या समाधान समितिले एक सूचना जारी गर्दै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले संकलन गरेको डिजिटल विवरणका आधारमा पहिचान भएका 29 परिवारलाई जग्गा व्यवस्थापनका लागि सम्पर्क गर्न भनिएको हो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्णय अनुसार ती परिवारहरूको नेपालभर कतै पनि घर जग्गा रहे नरहेको भनी भूमि व्यवस्थापन तथा अभिलेख विभाग मार्फत जाँचबुझ गरिएको थियो। विभागले ती परिवारको नाममा कुनै पनि जग्गा फेला नपरेको प्रतिवेदन दिएपछि समितिले उनीहरूको स्थायी ठेगाना भएका सम्बन्धित जिल्लामा जग्गा उपलब्ध गराउन सिफारिस गरेको हो। उनीहरूको डिजिटल विवरण, आवेदन फारम र संलग्न कागजात सहितको फाइल सम्बन्धित जिल्ला समितिमा पठाइसकेको समितिले जनाएको छ। काठमाडौँ महानगरपालिकाको नयाँ प्रशासनिक भवन निर्माणको काम 35% सकिएको छ। महानगरको टेकुमा निर्माणाधीन उक्त भवनको निर्माण सुरु भएको छोटो अवधिमा नै उल्लेख्य प्रगति भएको हो। भवन निर्माण सुरु भएको 94 दिनमा नै 35% भौतिक र 30% वित्तीय प्रगति भएको भवन निर्माण परियोजनाका प्रोजेक्ट डाइरेक्टर महेश भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार गत चैत्र 22 गतेदेखि भवन निर्माणको कार्य सुरु भएको हो। हाल बेसमेन्ट निर्माण सम्पन्न भएर बेसमेन्टको कभर स्ल्याब ढलानको तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। भवनको संरचना निर्माण कार्य तीव्र गतिमा अघि बढाइएकाले तोकिएको समय अगाडि नै निर्माण सक्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो।
यो काठमाडौँ महानगरपालिकाको बिल्डिङ बनिरहेको छ र अहिले हाम्रो चैतको 22 गतेबाट हामीले प्रोजेक्ट सुरु गरेका हौँ र आजको दिनसम्म हाम्रो 94 दिन भयो र हामीले चाहिँ 30% फाइनेन्सियल प्रोग्रेस र 35% चाहिँ फिजिकल प्रोग्रेस गरिसकेका छौँ। 2084को कार्तिक 22 गते हाम्रो फाइनल डेट छ ह्यान्डओभर गर्नुपर्ने र हामी चाहिँ सकभर त्योभन्दा चाँडो नै सक्ने तयारी गरेर त्यो अनुसार काम गरिरहेका छौँ। अहिले हाम्रो मेनली स्ट्रक्चरको काम भइरहेको छ। बेसमेन्टको काम हामीले सकाएर अहिले यो बेसमेन्टको कभर स्ल्याब ढलानको तयारी गरिरहेका छौँ।
महानगरको करिब 6 रोपनीको जग्गामा 8 तले प्रशासनिक भवन निर्माण हुँदैछ। उक्त निर्माणाधीन भवनको आज काठमाडौँ महानगरका कार्यवाहक प्रमुख सुनिता डंगोलले स्थलगत अनुगमन समेत गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री र मन्त्रीहरूबीच मतभेदकै बीच मन्त्री परिषदको बैठक। स्वास्थ्य र शिक्षाको समता शुल्क नलिन सरकारको निर्देशन। निजामती विधेयक 55 दिनदेखि कानून मन्त्रालयमा अड्कियो।
मेलमिलापका सूत्रधार बीपीकै काङ्ग्रेस दुई धारमा विभाजित। संस्थापन र इतर पक्षबीच टकराव बढ्दो। साउन मसान्तभित्र पार्टीलाई एक ढिक्का नपारे नयाँ दल खोल्ने देउवा पक्षको चेतावनी।
शंकर ग्रुपका अध्यक्ष अग्रवाल पुनः पक्राउ।
बैंकिङ कसुरमा फरार रहेकाले अदालतमा बुझाउने सीआईबीको तयारी। प्रदीप अधिकारीकी पत्नीमाथि अनुसन्धान गर्न अख्तियारको पत्राचार।
3 दिनदेखि भारतमा जारी विद्यार्थीको आन्दोलन देशव्यापी बन्दै। निरन्तर संसद भवन परिसर निशानामा। कोलकाताबाट थप प्रहरी बल झिकाइयो। दिल्लीका 16वटा मेट्रो स्टेशन बन्द।
र पाकिस्तानमा आजदेखि सुरु काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पराजित। काजाकिस्तान 3-2 ले विजयी। 5 नेपाली खेलाडीले सिनियर टिममा गरे डेब्यू। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।